Guys, welcome to my new vlog. आज बिहान बिहानै हल्का शीतल मौसम पनि छ हिजोको भन्दा। हिजो धेरै गर्मी थियो। मौसम पनि ठिकै छ। आजदेखि लिजाको क्लास पनि लाग्न थाल्यो। सेकेन्ड सेमेस्टर बिबिए। फेरि अब बिहान जाने, बेलुका ल्याउने। नाम लिया सैतान हाजिर भन्छन् गाइज। अब आएर ल्याङ ल्याङ, पैसा दे, पैसा दे, पैसा दे। अब हजुर, पैसा किन चाहियो? अब फेरि मेरो आजदेखि फेरि मेरो काम स्टार्ट भयो, बिहान लग्ने बेलुका ल्याउने।
ए छिटो।
के चाहियो अरे?
छिटो नगर न, छिटो दिएन मलाई।
50 दिँदा हुन्छ?
लेट भइसक्यो भन्दैछु।
उसको पकेट मनी चाहिएको अरे। कति थाहा छ गाइज? 500 रुपियाँ डेली अरे।
एक झापड फेरि छिटो दिएन रे, देखाएर दे त 500।
तपाईँ हेर्नु यहाँ म 100 रुपियाँ दिन खोज्छु, 150 माग्छ। होइन, किन 200 चाहिएको?
ए छिटो क्या? चाहिएको छ आज उयोहरू किन्नु छ।
के?
ए छ नि धेरै, 200 दे न, 100 दे अनि 50 दुईवटा दे, दुईवटा दे न फेरि। ए दे न।
चल।
बुझ 50 म लिन्न, म लिन्न, लिनु फ्यालिदिनु।
पसलको ल्याङल्याङ पछि कलेज छोड्न निस्किए, तर आज मौसम पनि चिसो छ, तर बाटोहरू एकदमै खत्तम न खत्तम। बरमपुराको बाटो कहिले बन्ने होइन, के हो बाटो थाहै लाग्दैन। यो बाटो हिँड्न पनि मन लाग्दैन, भिड पनि हिलो पनि। यही एरियामा टी10को पनि म्याच हुँदो रहेछ। टी10मा पनि मान्छेहरू हिलोबाट कट्न पनि गाह्रो, पार गर्न पनि गाह्रो। हेर्नु हजुर, यो टी10को अगाडि स्टेडियम अगाडिको यो खाल्डा खुल्डी एकदमै खत्तम। परम्परामा प्रगति हुने चान्सै छैन जस्तो छ। बाटो हो कि के हो थाहै लाग्दैन, खाल्डो हो खुल्डो हो। लिजालाई कलेजको लागि ढिलो पनि हुन्छ। यस्तो खाल्डा खुल्डो बाटो, आज लेट पनि निस्के। एकदमै गाह्रो बाटो रहेछ यहाँ, भिड पनि त्यस्तै। यो टेम्पो र सिटीले त हिँड्नै दिँदैन मजाले। टी10को कारणले अलिकति यो बाटोको अलिकति रस पनि छ।
झन् ढिलो गरिरहेको छ गाइस।
यो हाम्रो गुद्री बजार एकदमै घटिया बजार, एकदमै भिड। यहाँ त यहाँबाट तपाईँ 10 बजे छिर्नुभयो भने 11 बजे निस्किनुहुन्छ उतापट्टि। यति भिड पनि हुन्छ, रोडमै सिटी लगाएको हुन्छ, एकदमै खत्तम र खत्तम। आज कलेज छुट्नै हो जस्तो लागिरहेछ मलाई त। रोडमै जाम गरिदिन्छन् यिनीहरू गाडी लगाएर, न कसैले साइड दिन्छ न कसैले के, सब एउटै बाटोमा। बा के हो यो भिड, बल्ल बल्ल साइड दियो एउटाले। हे हेलो हिँड्दै जा। अब लिजा र बाबु आउँदैछन्, त्यो जबरजस्ती मलाई लिची किन्दे आँप किन्दे भनेर ल्याङ गरिरहेछ। कहाँ जाने अरे?
ए छिटो हिँड।
कहाँ
लिची लिन।
हो बाबु? लिची लिन जाने? लिची खाने?
अँ भनिदेऊ न।
लिची खाने कि गाडी चढ्ने?
अँ भनिदेऊ न।
त किन चकचक गर्दैछस् रे?
कलुवा।
लगाए अब हामी गयौँ लिची र आँप ल्याउन।
So guys, this is आँपको बगैँचा। आँप खाने भए त आउनु होला। आँप र लिचीको बगैँचा बिचमा सानो मन्दिर छ यहाँ। कस्तो उता टिप्दैछन्।
हाम्रो भाइ एकदम सिपालु छ रुख चढ्न र लिची टिप्न। पुरा हाँगा हाँगामा, पुरा पातलो हाँगामा पनि चढ्ने, एकदम डर नभएको मेरो भाइ। माथि टपाउने।
पानी छ यहाँ। कति जिद्दी भएको रे।
ल्याउन त चुकचुक भएको हुन्छ नि, ल्याउन चाहिँ।